भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि म भाइ बहिनीहरूमाझ व्याकरणको अर्को पाठ लिएर उपस्थित भइसकेको छु। आज हामीले पढ्ने पाठको शीर्षक रहेको छ सर्वनाम र यसका प्रकार। सर्वप्रथम सर्वनाम भनेको के हो त? सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यो नामसँग सम्बन्धित भएर आउँछ। एउटै शब्द वाक्यमा बारम्बार प्रयोग गर्दाखेरि लेखाइ भद्दा र नराम्रो हुने भएका कारणले गर्दाखेरि हामी सर्वनामको प्रयोग गर्छौँ। वाक्यमा सर्वनामको प्रयोगले वाक्य सुन्दाखेरि मिठो सुनिन्छ र लेखाइ भद्दा पनि हुँदैन। अब सर्वनाम के को सट्टामा प्रयोग हुन्छ भन्दा भाइ बहिनीहरू, सर्वनाम नामको सट्टामा प्रयोग हुन्छ, सर्वनाम पद समूहको सट्टामा प्रयोग हुन्छ। पद समूह भनेको एकभन्दा बढी पदहरूको समूहलाई पद समूह भनिन्छ र सर्वनाम पुरै वाक्यको सट्टामा पनि प्रयोग हुन सक्छ। उदाहरण हेर्नुहोस् त, कौस्तुभ डाक्टर हुनुहुन्छ, उहाँ अस्पतालमा काम गर्नुहुन्छ। यहाँ आएको उहाँ सर्वनाम कौस्तुभको सट्टामा प्रयोग भएका कारणले गर्दाखेरि यो नामको सट्टामा प्रयोग भएको सर्वनाम हो। अब पदसमूहका सट्टामा चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि काकाले धेरै किताब किन्नुभयो, ती साह्रै रमाइला थिए। यो वाक्यमा ती सर्वनामले कसलाई बुझाएको छ भन्दाखेरि धेरै किताबलाई बुझाएको छ भाइ बहिनीहरू। धेरै किताब भनेको पदसमूह हो। मैले अघि पनि बताइसकेँ भाइ बहिनीहरूलाई, एउटा पदभन्दा धेरै पदहरूको समूहलाई पदसमूह भनिन्छ। एकभन्दा बढी शब्दहरूको समूहलाई शब्द समूह भनिन्छ। त्यही पद समूह भन्नु र शब्द समूह भन्नु एउटै हो। त्यस कारणले गर्दाखेरि यहाँ तीले धेरै किताबलाई जनाएका कारणले गर्दाखेरि यहाँ पद समूहको सट्टामा ती सर्वनाम प्रयोग भएको छ। अब पुरै वाक्यको सट्टामा चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ सर्वनामलाई भन्दाखेरि परोपकार नै धर्म हो, यो विचार महान छ। अब हेर्नुहोस्, यहाँ प्रयोग भएको सर्वनाम योले परोपकार नै धर्म हो भनेर पुरै वाक्यको सट्टामा यो सर्वनामको प्रयोग भएका कारणले गर्दाखेरि यहाँ पुरै वाक्यको सट्टामा सर्वनाम आएको छ। यसरी हामीले सर्वनामलाई नाम, पदसमूह र पुरै वाक्यको सट्टामा पनि प्रयोग गर्न सक्छौँ। अब सर्वनाम कति प्रकारका हुन्छ, अब त्यसबारेमा हामी चर्चा गरौँ। सर्वनाम मुख्यतया पुरुषवाचक, प्रश्नवाचक, दर्शकवाचक, सम्बन्धवाचक र आत्मवाचक गरी 5 प्रकारका हुन्छन्। सर्वप्रथम अब हामी पुरुषवाचक सर्वनामको चर्चा गरौँ। पुरुषवाचक सर्वनाम भनेको के हो त भाइ बहिनीहरू भन्दा पुरुष वा स्त्रीवाचक नाम पदको सट्टामा प्रयोग हुने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, त्यो, यो, उहाँ, यिनीहरू, तिनीहरू, उनीहरू, उहाँहरू, यस्ता सर्वनामहरूलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुषवाचक सर्वनाम पनि 3 प्रकारका हुन्छन्। प्रथम पुरुषवाचक सर्वनाम, द्वितीय पुरुषवाचक सर्वनाम र तृतीय पुरुषवाचक सर्वनाम। अब हेरौँ, प्रथम पुरुषवाचक सर्वनाम भनेको के हो त? प्रथम पुरुषवाचक सर्वनाम भनेको वक्ता, बोल्ने मान्छेलाई जनाउने सर्वनामलाई प्रथम पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै अहिले म बोल्दैछु, मैले मलाई यदि केही कुरा भन्नु पर्यो भने म प्रयोग गर्छु, बहुवचन छ भने हामी प्रयोग गर्छौँ, हैन? म, हामी, मैले, हामीले, मलाई, हामीलाई, यस्ता सर्वनामहरू प्रथम पुरुषवाचक सर्वनाम हुन्। अब द्वितीय पुरुषवाचक सर्वनाम हेरौँ, श्रोतालाई जनाउने, जो सुन्दैछ। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ, त्यस कारणले गर्दा मैले तपाईँ भनेर यहाँ तपाईँलाई सम्बोधन गरिरहेको छु भने श्रोतालाई जनाउने सर्वनामलाई द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै त, तैँले, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, यहाँ, हजुर, हजुरहरू, यस्ता सर्वनामहरू चाहिँ द्वितीय पुरुषवाचक सर्वनामहरू हुन्।
अब हामी तृतीय पुरुषवाचक सर्वनामको चर्चा गरौँ। तृतीय पुरुषवाचक सर्वनाम भनेको वक्ता र श्रोताले गरेका कुरालाई जनाउने सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै ऊ, उसले, त्यसले, उनीहरू, तिनीहरू, यिनीहरू, उनी, उनले, उहाँ, उहाँहरू, यस्ता सर्वनामहरू चाहिँ तृतीय पुरुषवाचक सर्वनाम पर्दछ। अब हामी प्रश्नवाचक सर्वनामको दोस्रो प्रकारमा गयौँ। प्रश्नवाचक सर्वनाम भनेको चाहिँ के हो भने भाइ बहिनीहरू, कुनै व्यक्ति वा वस्तुका धारणाका सट्टामा प्रयोग भई त्यस विषयमा प्रश्न गर्ने शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। को, के, कुन, केही, को आदि सर्वनामहरू प्रश्नवाचक सर्वनामहरू हुन्। प्रश्नवाचक सर्वनाम पनि निश्चय र अनिश्चय गरी दुई प्रकारको हुन्छ। अब प्रश्नवाचक सर्वनाम अन्तर्गतको निश्चयवाचक सर्वनाम हेरौँ। खास व्यक्ति वा वस्तुबारे प्रश्न गर्दा प्रयोग गरिने निश्चित शब्द नै प्रश्नवाचक सर्वनाम हो। जस्तै को, के, कुन यी निश्चित प्रश्नवाचक सर्वनाम हुन्। अब अनिश्चित प्रश्नवाचक सर्वनाम चाहिँ के हो त भाइ बहिनीहरू भन्दा, अनिश्चित प्रश्नवाचक सर्वनाम भनेको अनिश्चित व्यक्ति वा पदार्थबारे प्रश्न गर्दा प्रयोग गरिने सर्वनामलाई अनिश्चित प्रश्नवाचक सर्वनाम भनिन्छ। निश्चित प्रश्नवाचक सर्वनाममा हि र ऐ प्रत्यय जोडिँदाखेरि अनिश्चित प्रश्नवाचक सर्वनामहरू बन्दछन्। जस्तै कोही, केही, कुनै अनिश्चित प्रश्नवाचक सर्वनामहरू हुन्। अब सर्वनामको तेस्रो प्रकार हेरौँ हामी। तेस्रो प्रकारमा दर्शकवाचक सर्वनाम। दर्शक भनेको हेर्ने मान्छे। के हो त दर्शकवाचक सर्वनाम भनेको भन्दा भाइ बहिनीहरू, नजिक वा टाढाको कुनै व्यक्ति वा वस्तुको सट्टामा प्रयोग भई त्यसलाई तोकेर देखाउने शब्दलाई दर्शकवाचक सर्वनाम भनिन्छ। राम्ररी बुझ्नुहोस् है। नजिक वा टाढाको कुनै व्यक्ति वा वस्तुको सट्टामा प्रयोग भई त्यसलाई तोकेर देखाउने शब्दलाई दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शकवाचक सर्वनाम पनि निकटवर्ती र दूरवर्ती गरी दुई प्रकारको हुन्छ। निकट भनेको नजिक, दूर भनेको टाढा। अब नजिकका वस्तु वा पदार्थलाई तोकेर देखाउने सर्वनामलाई निकटवर्ती सर्वनाम भनिन्छ। जस्तै यो, हामी यो भनेर यहाँ नजिकैको वस्तुलाई तोक्छौँ नि, यो, यी, यिनीहरू, हो यसरी नजिकका वस्तुलाई तोकेर देखायौँ भने त्यसलाई निकटवर्ती दर्शकवाचक सर्वनाम बुझ्नुपर्छ। अब दूरवर्ती, दूर भनेको मैले अघि बताएको छु टाढा, टाढाका वस्तुलाई तोकेर देखाउने सर्वनामलाई दूरवर्ती दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै त्यो, ती, तिनीहरू। हामीले टाढाको घर देखाउनु पर्यो भने ऊ त्यो मेरो घर हो भन्छौँ नि, त्यो भन्नाले पर टाढाको वस्तु देखायौँ। अनि ती किताबहरू मेरा हुन् भनेर धेरै परको वस्तु देखायौँ। तिनीहरू मेरा साथी हुन् भनेर हामीले टाढाका मान्छेहरूलाई देखायौँ भने यस्ता त्यो, ती, तिनीहरू यस्ता सर्वनामहरू चाहिँ दूरवर्ती दर्शकवाचक सर्वनामभित्र पर्छन् भाइ बहिनीहरू। अब सर्वनामको हामी चौथो प्रकारमा पुग्यौँ। सर्वनामको चौथो प्रकार भनेको चाहिँ सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम भनेको के हो त भन्दा नाम पदको सट्टामा प्रयोग भई त्यससँग सम्बन्ध स्थापना गर्ने शब्दलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै यसमा जो, जो जो, जुन, जोसुकै, जेसुकै, जे जे, जे यस्ता शब्दहरू चाहिँ सम्बन्धवाचक सर्वनाम हुन्। अब सम्बन्धवाचक सर्वनाम पनि निश्चय र अनिश्चय गरी दुई प्रकारको हुन्छ। अब निश्चय सम्बन्धवाचक सर्वनामको चर्चा गरौँ हामी। निश्चय भनेको निश्चित किसिमले कुनै व्यक्ति वा वस्तुलाई बुझाउने सर्वनामलाई निश्चय सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जो, जे, जुन यस्ता शब्दहरू चाहिँ निश्चयवाचक सर्वनामहरू हुन्। अब अनिश्चयवाचक, अनिश्चय बुझाउने सम्बन्धवाचक सर्वनाम भनेका चाहिँ अनिश्चय, निश्चय नगरिकन अनिश्चय रूपमा चाहिँ कुनै व्यक्ति वा वस्तुलाई नतोकिकन बुझाउने सर्वनामलाई अनिश्चयवाचक सर्वनाम भनिन्छ। निश्चितवाचक सर्वनाममा सुकै जोडेपछि अनिश्चयवाचक सर्वनाम भन्छ। जस्तै जोसुकै, जेसुकै, जुनसुकै यस्ता शब्दहरू चाहिँ अनिश्चित सम्बन्धवाचक सर्वनामहरू। अब सर्वनामको अन्तिम प्रकारमा हामी आइपुगेका छौँ। पाँचौं प्रकार रहेको छ आत्मवाचक सर्वनाम। यो आत्मवाचक सर्वनाम भनेको चाहिँ भाइ बहिनीहरू सर्वनामकै पछाडि आफू बुझाउनका लागि प्रयोग हुने सर्वनामलाई आत्मवाचक सर्वनाम भनिन्छ। यसलाई निजवाचक सर्वनाम भनेर पनि भन्ने गर्छौँ। यसमा चाहिँ स्वयं, आफू, आफै यस्ता प्रकारका शब्दहरू चाहिँ आत्मवाचक सर्वनामहरू हुन्। यो तिनैवटा पुरुषका पछाडि प्रयोग हुन्छ अथवा नामको पछाडि पनि प्रयोग हुन सक्छ। रमेश आफै त्यो काम गर्छ भनौँ भने यहाँ रमेश नामको पछाडि आफै आत्मवाचक सर्वनामको प्रयोग भएको छ। यो भनाइलाई जोड दिनका लागि, भनाइलाई अलिकति विशेष पार्नका लागि आत्मवाचक सर्वनामहरूको प्रयोग हुन्छन्। जस्तै म आफै भात खान्छु भनौँ भने अरूले खुवाउनु पर्ने रहेन रहेछ भन्ने अर्थ बुझिन्छ। त आफै घर जा भनौँ भने कसैले पुर्याउनु पर्ने रहेन रहेछ भन्ने बुझिन्छ। ऊ आफै गृह कार्य गर्छ भनौँ भने अरूले सिकाउनु पर्ने रहेन रहेछ भन्ने बुझिन्छ। अनि करण स्वयं ठिक छैन भनौँ भने आफू त ठिक छैन, अरूलाई के ठिक पार्ला र भन्ने अर्थ आउँछ। सर्वनाम को र के प्रश्नको नाम बाहेक उत्तरमा आउने शब्द हो। जस्तै को बजार गयो भन्दा ऊ बजार गयो भनेर यदि नामदेखि बाहेक, मैले हिजोको पाठमा नाम पढाइसकेको छु भाइ बहिनीहरू, त्यो नाममा पनि हामीले को, के, कसलाई भनेर प्रश्न गर्दाखेरि आउने उत्तर नाम हो भनेर बताएका छौँ भने यहाँ पनि नामदेखि बाहेक अरू उत्तर आएमा, को र के भनेर प्रश्न गर्दाखेरि अरू उत्तर आएमा चाहिँ त्यो उत्तर आउने शब्द चाहिँ सर्वनाम हुन्छ। यसरी आज हामीले सर्वनाम र यसका पाँचवटा प्रकारका बारेमा विस्तृत चर्चा गऱ्यौँ। यसभन्दा अगाडि मैले धेरैवटा पाठहरू पढाइसकेको छु। भाइ बहिनीहरूले हेर्नु भएको छैन भने र व्याकरणलाई एकदम सरल तरिकाले बुझ्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई माया गरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँ जस्तै अरू विद्यार्थीहरूले पनि यो हेरेर आफ्नो जीवनमा शिक्षा हासिल गर्न सकुन्। जीवन अरू सबै थोक गरे तापनि, अरू सबै जाने तापनि नपढिकन हुँदैन। आजको संसारमा सबैभन्दा ठुलो ज्ञान भनेकै विद्या हो, ठुलो सम्पत्ति भनेकै विद्या हो र विद्या प्राप्त गरेको व्यक्तिले देशको अथवा विदेशको अथवा विश्वको कुनै पनि कुनामा गएर दुःख पाउनु पर्दैन। यो हामीले पढेका छौँ। त्यस कारणले गर्दाखेरि पढ्नु नै सबैभन्दा ठुलो धर्म हो विद्यार्थीको र पढाइलाई नै सबैभन्दा प्रमुख महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्दै आजको यस पाठबाट म भाइ बहिनीहरूबाट बिदा हुन चाहन्छु र नबिर्सिकन यो च्यानललाई सब्सक्राइब गरेर मलाई अझै हौसला बढाउनुहुन्छ भन्ने आशा समेत राखेको छु। हवस् त, शुभ दिन, नमस्कार।